पार्टी। प्रयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेद्वार श्री तुलसी देवकोटा काठमाडौं जिल्लाको काठमाडौं महानगरपालिका वडा नम्बर 27 को महिला सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौं जिल्लाको काठमाडौं महानगरपालिका वडा नम्बर 27 को सदस्य पदको निर्वाचनमा उठाएका उम्मेद्वारहरूले 21 मत प्राप्त गर्नुभएको यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। उम्मेद्वारको नाम दिनेश श्रेष्ठ, निर्वाचन चिन्ह रुख, प्राप्त मत सङ्ख्या 1431, राजनीतिक दल नेपाली काङ्ग्रेस। धर्म प्रजापति, निर्वाचन चिन्ह प्राप्त सदर मत सङ्ख्या 1301, नेपाली काङ्ग्रेस। सुरेश रत्न ताम्राकार, निर्वाचन चिन्ह दुई, प्राप्त मत 990, नेपाल कम्युनिस्ट पार्टी एमाले। राधा कुमारी मनियारी प्रधान, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदर मत सङ्ख्या 878, एमाले।
ए हेलो हेलो,
विक्रम कार्की ताम्राकार, निर्वाचन चिन्ह सूर्यका कलम, प्राप्त मत 256, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। आनन्दराज भण्डारी, निर्वाचन चिन्ह कलम, प्राप्त मत 237, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। जितेन्द्र बज्राचार्य, कलाकार हँसिया हथौडा, प्राप्त मत 175, नेपाल
प्रत्यक्ष लाइभमा यतिखेर हाम्रो गृह सभाबाट चाहिँ
कलाकार हँसिया हथौडा,
कसैको जित कसैको हार, कसैको के कसैको के भन्ने नाराको साथमा चाहिँ यहाँ चाहिँ मतगणनाहरू र सबै आफ्नो पार्टीको र स्वतन्त्र उम्मेदवारहरूको समर्थकहरू पनि यहाँ सम्पूर्ण उपस्थित भएर नाराहरू र आफ्नो उम्मेदवारको चाहिँ जितको चाहिँ
प्रयुक्त परिणाम अनुसार सबैभन्दा बढी
उत्सव मनाइराख्नु भएको छ। प्रत्यक्ष लाइभमा यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ।
नेपाली काङ्ग्रेसको उम्मेद्वार दिनेश श्रेष्ठ र दुई रुख निर्वाचन चिन्ह भएका नेपाली काङ्ग्रेसको उम्मेद्वार श्री धर्म प्रजापति काठमाडौं जिल्लाको काठमाडौं महानगरपालिका वडा नम्बर 27 को सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु। साथै वडा नम्बर 27 को महिला दलित सदस्य पदमा यसअघि नै निर्विरोध निर्वाचित भइसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ड्याङ ड्याङ हान न, ड्याङ ड्याङ। उताबाट यता, यताबाट उता, अनि कहाँ जान्छ हामी? त्यसै गरी देख्न सक्नुहुन्छ यतिखेर व्यापक मात्रामा चाहिँ स्वतन्त्र युवाहरू, पार्टीका साथीहरू सबैजना चाहिँ यो सभागृहमा चाहिँ उपस्थित हुनुभएको छ र यहीँबाट चाहिँ सबैले आफआफ्नो उम्मेदवारहरूको चाहिँ नाराहरू लगाएर चाहिँ यो चुनावी माहौललाई चाहिँ अझै उत्कृष्ट बनाइराख्नु भएको पनि हामीले देख्न सक्छौँ। र सम्पूर्ण प्रत्यक्ष लाइभ हेरेर बस्नु भइरहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णले ग्रुपहरूमा चाहिँ सेयर गरेर चाहिँ सपोर्ट गरिदिन सक्नुहुन्छ। यो जनताको चाहिँ जितको लागि हो र यतापट्टि पार्टीको काङ्ग्रेस पार्टीकोबाट चाहिँ जित हासिल गरेको छ भने।
भेदभाव गर्न पाउँदैन, भेदभाव गर्न पाइँदैन, ज्यादती गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन, ज्यादती गर्न पाइँदैन। We want,